आजको हाम्रो यात्रा धादिङ जिल्लाको सदरमुकामदेखि धादिङ जिल्लाको उत्तरी भूभागसम्म रहनेछ। निलो आकाशमा सेतो बादल, सेतो बादल मुनिको यो गाउँ हो गुम्बा गाउँ। यहाँका युवाहरूले आफ्नो आय स्रोतको लागि केही न केही सिपहरू सिकेको देखिन्छ। अब हामीले पुग्नै पर्ने ठाउँमा पुगिसकेका छौँ।
यहाँहरू सबैलाई नमस्कार, मेरो नाम दिपेन्द्र साई हो। यतिखेर हामी यो धादिङ जिल्लाको उत्तरी भूभागको री गाउँमा छौँ, साबिकको री गाविस। र यहाँनिर चाहिँ एउटा हाम्रो विदेशी मित्र राष्ट्रको संस्थाहरू नमस्ते म्याप र यो आना संस्थाले चाहिँ यहाँको इन्भाइरोमेन्ट कन्जर्भेसनको लागि र इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि सहयोग गर्दै आएका संस्थाहरू हुन्। उहाँहरूले हाम्रो यो ठाउँबाट उहाँहरूको देशको विभिन्न ठाउँको डिस्टेन्स चाहिँ म्याप गर्नुभएको छ। पेरिस चाहिँ 7200 किलोमिटर, रोम 6597 किलोमिटर, त्यसै गरी न्युयोर्क, लन्डन र मस्को पनि छ। र यो सँगसँगै यहाँ हाम्रो दुबईको पनि छ, अनि दिल्लीको पनि छ, र यतातिर सिडनीको पनि छ। र उहाँहरूले यो ठाउँबाट चाहिँ विभिन्न देशका चाहिँ देशको डिस्टेन्स चाहिँ म्याप गर्नुभएको छ। उहाँको मेन भनेको यहाँको इन्भाइरोमेन्टलाई चाहिँ कसरी राम्रो बनाउने र इन्भाइरोमेन्ट कसरी जोगाउने भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। यो धेरै लगानी गर्नुभएको छ। यसलाई हामीले चाहिँ संरक्षण गर्न सक्यौँ भने र उहाँहरूको यत्रो सहयोगलाई चाहिँ हामीले सही रूपमा सदुपयोग गर्न सक्यौँ भने यहाँको आर्थिक, भौतिक, सांस्कृतिक रूपमा चाहिँ पक्कै पनि विकास हुने देखिन्छ। र हामी सबैले उहाँबाट सिक्नुपर्ने पाठ छ, किनभने टाढाको मान्छे भएर पनि उहाँहरूले यहाँको ठाउँको लागि यति ठुलो लगानी गर्नुभएको छ, यति धेरै इन्भेस्ट गर्नुभएको छ र यसलाई हामीले जोगाउन र संरक्षण गर्न चाहिँ सक्नुपर्ने देखिन्छ। जति धेरै हामीले हाम्रो वातावरणलाई चाहिँ जोगाउन सक्यौँ र इन्भाइरोमेन्ट प्रोटेक्सन गर्न सक्यौँ, यसको रक्षा गर्न सक्यौँ भने त्यति नै हाम्रो जीवन र हाम्रो भावी पुस्ताको लागि सहज हुनसक्छ। त्यसैले गर्दाखेरि उहाँहरूको यो दूरगामी एउटा मिसन छ। यो मिसनलाई हामीले साथ दिएर, सहयोग गरेर र उहाँहरूबाट पनि केही सिकेर यस्ता काम क्रियाकलापहरू पनि गर्न सक्छौँ। र यहाँनिर उहाँहरूले विभिन्न नेपालमा रहेका विभिन्न विभिन्न हिमालयनहरूको र यहाँको संस्कृति झल्किने, कला झल्किने आर्टहरू बनाउनु भएको छ। यहाँनिर सिधा मैले देखाउँछु, यो गणेश हिमाल हो। र गणेश हिमाल हामीले यहाँबाट हिँड्ने बेला सिधा ऊ त्यो बादलभन्दा पछाडितिर छ गणेश हिमाल। र यसको डिजाइन गर्ने डिजाइनर हुनुहुन्छ तेन्जिङ नोर्बु डोल्पु। उहाँ चाहिँ हिमालयन आर्टको मान्छे हो, उहाँले नेपालको आर्टिस्ट हो। उहाँ चाहिँ नेपालको टप 10 आर्टिस्टमा पर्नुहुन्छ र उहाँले यो डिजाइन गर्नुभएको हो। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नेपालको झन्डा, हाम्रो परम्परागत कृषि प्रणाली, त्यसै गरी यहाँ हाम्रो संस्कृति झल्किने बाजा, लोकबाजा, त्यसै गरी यहाँ माथि हिमाली चौरी गाई अनि गिद्धहरू र किसानहरू विभिन्न किसिमका यहाँ आर्टहरू बनाउनु भएको छ।
यो ओरिएन्टेसन टेबलको मुख्य उद्देश्य चाहिँ जुन मान्छे चाहिँ यहाँ ट्रेकिङको लागि आउनुहुन्छ, यो ठाउँ घुम्नको लागि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यतातिर म भएको ठाउँतिर राख्ने र यहाँतिर चाहिँ सिकाउने मान्छेले चाहिँ यहाँ बस्ने र उहाँहरूसँग पनि टेबल हुन्छ, म्याप हुन्छ। र उहाँले चाहिँ अब त्यहाँतिरबाट चाहिँ उहाँलाई चाहिँ जस्तै यहाँनिर चाहिँ हाम्रो छ गणेश हिमाल। गणेश हिमाल चाहिँ हाम्रो यो भूभागबाट यतातिर पर्छ र यो चाहिँ हाम्रो 7429 किलोमिटर, 29 मिटर चाहिँ अग्लो छ, यसको हाइट होला सायद यो हाइट यति हाइटमा छ। त्यसै गरी यतातिर चाहिँ लोत्से पर्छ, यतातिर चाहिँ एभरेस्ट चाहिँ यतातिर छ भनेर चाहिँ यहाँनिरबाट स्कुलिङ गर्नको लागि, उहाँले चाहिँ ओरिएन्टेट गर्नको लागि यो बनाइएको ओरिएन्टेसन टेबल हो। र यसको हामीले प्रयोग गर्न सक्यौँ भने यहाँ आएका टुरिस्टहरूलाई चाहिँ, यहाँ आएका ट्रेकरहरूलाई चाहिँ हिँड्न डुल्न र यहाँको भौगोलिक वातावरण बुझ्नको लागि चाहिँ यो ओरिएन्टेसन टेबलले चाहिँ धेरै सहयोग गर्ने देखिन्छ। यसको सही रूपमा सदुपयोग चाहिँ हुनुपर्ने देखिन्छ। यो संरचना आना र मोनाको भन्ने संस्थाले चाहिँ यहाँ गरेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू, यहाँ विभिन्न किसिमका यहाँ बोर्डहरू छन् र उहाँहरूले यहाँको स्थानीय प्रोडक्टलाई चाहिँ यसरी चिनाउनु भएको छ। यो ठाउँमा के के पाउँछन् भनेर चाहिँ उहाँहरूले यसरी तथ्याङ्क चाहिँ सङ्कलन गरेर यहाँ लोक्ता पाउँदो रहेछ। त्यसै गरी यो धसिङ्ग्रे भन्ने जडीबुटी हो र यसको तेल चाहिँ एकदमै महँगो, विश्वमा सबैभन्दा महँगो बिक्री हुने तेल मध्येमा पर्छ यो धसिङ्रे पनि। र यो चाहिँ यहाँ हामीले लगाएको चाहिँ होइन, यहाँ यो प्राकृतिक रूपमा चाहिँ यहीँ उत्पादन भएको बिरुवा हो र यसको तेल चाहिँ विश्वको एकदमै महँगो तेलको रूपमा चाहिँ लिइन्छ। यो हाम्रो देशको राष्ट्रिय फुल लालीगुराँस यहाँ देख्नुहुन्छ र यहाँतिर रुख पनि यहाँनिर नै छ। यो नमिचेत गाउँ, गुम्बाभन्दा माथिको रिको सबैभन्दा माथि टपको गाउँ नमिचेत गाउँ। यहाँबाट तल गयो भने बिस्तारै आउँछ, कुहिरोले अलि देखिएको छैन। यो गाउँ हो गुम्बा। यो रिको साबिक रिको अहिलेको गुम्बा गाउँ। आज मुख्य कुरा त हामीलाई यहाँको मौसमले अलि साथ दिएको छैन। छिनभरमै मौसम बिग्रिने भइरहेको छ। गणेश हिमालको काख यो ठाउँ घुम्नको लागि त्यति नै रमाइलो छ भने सांस्कृतिक रूपमा पनि त्यति नै भरिपूर्ण र धनी छ यो ठाउँ। आज हामी दिनभरिको घुमाएपछि हामी बस्ने ठाउँमा पुगिसकेका छौँ। आजलाई हामी बिदा हुन्छौँ। नमस्ते।